लागि आउनुस्, यो घटनाको दोस्रो पाटोतिर लागौँ। धनुषा जिल्लाको जिल्ला प्रशासन कार्यालय अर्थात् सिडिओ अफिसमा रहेको सरकारी रेकर्ड हो यो मैले जुन देखाउँदैछु। यहाँनिर च्यातिएर झन्डै झन्डै धुजा हुन लागेको एउटा पुरानो रेकर्ड छ। यो रेकर्ड 2034-35 सालतिर नेपाल सरकारले नेपालभित्र भएका मानिसहरूको रेकर्ड राख्नको लागि बनाएको एउटा अस्थायी दर्ता किताब हो। यसमा यहाँनिर घाँसीराम मारवाडीको जन्म राजस्थान भारतमा भएको, उनको उमेर 56 वर्ष भएको, पहिला उनी भारतीय नागरिक भएको र पछि उनले नेपालको अङ्गीकृत नागरिकता लिएको भनेर लेखेको प्रश्न देखिन्छ। यी घाँसीराम कैलाश सिरोहियाका बाबु हुन्। अब घाँसीरामकै नागरिकतामाथि प्रश्न उठाउनु अघि 2020 को नागरिकता कानुनमा अङ्गीकृत नागरिकता पाउन सक्ने आधारहरू के के छन् त्यो पनि हेरौँ आउनुहोस् एकपटक, किनभने घाँसीरामले अङ्गीकृत नागरिकता पाएका थिए त्यो बेलामा। यहाँ लेखिएको छ, नेपाली बोल्न र लेख्न जान्ने, नेपालभित्र कुनै पनि पेसा व्यवसाय गरेर बसेको, अर्को देशको नागरिकता भए त्यो नागरिकता त्यागेको या त्याग्ने प्रक्रिया सुरु गरिसकेको, केही प्रावधानहरू पुरा गर्यो भने त्यस्तो मान्छेले नेपालको अङ्गीकृत नागरिकता पाउँथ्यो त्यो बेलामा। त्यसैले सायद घाँसीरामको नागरिकतामाथि प्रश्न उठाउने ठाउँ नहोला भन्ने मेरो व्यक्तिगत विचार छ। अब प्रश्न चाहिँ कहाँनिर उठ्छ त त्यसो भए भन्ने क्वेसनमा यहाँनिर अर्को एउटा सरकारी रेकर्ड देखाउँदैछु मैले, हेर्नुहोला। यो हो विदेशी बाबुआमा भएका तर नेपालभित्रै बसोबास गर्ने मान्छेहरूको रेकर्ड त्यही बेलाको। यो रेकर्डको अनुसार घाँसीरामका चारजना सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया, पुनम कुमारी सिरोहिया र कैलाश प्रसाद सिरोहिया भएको रेकर्ड छ। अनि यहाँ सरकारी छाप हान्दाखेरि अलिकति मसी लतपतिको जस्तो देखिन्छ, तर साल 2038 लेखिएको छ। यो मिति याद गर्नुहोला, यसको इम्पोर्टेन्स एकैछिनमा बताउनेछु, यो नबिर्सिनु होला, यो महत्त्वपूर्ण छ यो मिति। यसमा पिता घाँसीरामका चारजना सन्तानहरू मध्येमा अरूको अङ्गीकृत नागरिकता भएको भनेर लेखिएको छ, तर त्यतिकैमा कैलाश सिरोहियाको भने जन्मसिद्ध नेपाली नागरिकता भएको भनेर लेखिएको छ, त्यहीँनिर हेर्नु होला यहाँ। अब यहाँनिर अर्को एउटा गोलमाल छ। कस्तो गोलमाल? कैलाश सिरोहियाले आफैले अस्ति पेश गरेको जुन नागरिकता छ त्यसमा पनि नागरिकता ऐन 2020 अनुसार लिएको नागरिकता हो भनिएको छ। त्यसैले म यहाँ 2020 को नागरिकता ऐन देखाउँदैछु, हेर्नु होला। जन्मसिद्ध नागरिकता पाउनको लागि कैलाश सिरोहियाको जन्म हुँदाखेरि अर्थात् 2019मा उनी जन्मेका थिए, त्यो बेलामा उनको बाबु नेपालको नागरिक भइसकेको हुनुपर्थ्यो, तर त्यो भएको देखिँदैन। अर्थात् त्यो बेलामा उनले अङ्गीकृत नागरिकता मात्रै पाउन सक्ने आधार थियो, तर त्यो ठाउँमा वंशजकै आधारमा नागरिकता कसरी पाए त्यो रहस्यमय छ। अनि उनी मात्रै होइन, उनका दाई गोविन्द प्रसाद सिरोहियाले पनि सरकारी ढड्डामा अङ्गीकृत भनेर लेखिए पनि पछि वंशजकै आधारमा नागरिकता लिएको देखिन्छ, जो म यहाँ देखाउँदैछु, हेर्नुहोला। यो पनि उत्तिकै रहस्यमय छ। नेपालको कानुनमा अङ्गीकृत नागरिक वंशज हुन सक्ने आधार कतै पनि छैन। अब वंशजकै आधारमा नागरिकता किन चाहियो, अङ्गीकृत भएर किन हुँदैन, त्यो बुझ्नको लागि चाहिँ यो भिडियो एकपटक हेर्नुहोला, यसमा मैले केही कुराहरू बताएको छु। जे होस्, यहाँनिर केही न केही चलखेल भएको जस्तो पक्का देखिन्छ। के चलखेल भयो होला त, त्यो पनि एकपटक हेरिहालौँ, आउनुहोस्। अब अघि मैले भनेको 2038 सालको रेकर्ड सम्झिनुहोस्, मैले याद गर्नु भनेको थिएँ, जसमा सिरोहिया बन्धुहरू अङ्गीकृतबाट वंशज बनेका थिए। अनि त्यो बेलाको राजपत्रको यो सूचना पनि हेर्नुहोला, देख्नुभयो केही? देख्नु भएन? आउनुहोस् म देखाइदिन्छु। श्री हेमराज ग्यावली धनुषाको सिडिओ भएर गएको सूचना। अब फेरि कैलाश सिरोहियाको कुरा हुँदा हुँदै यहाँनिर हेमराज ग्यावलीलाई किन घुसाएको भनेर सोच्दै हुनुहुन्छ होला। सुरु सुरुमा कान्तिपुर कैलाश सिरोहिया र विनोद ग्यावली दुईजना पार्टनरसिपमा चलाएका थिए। दुईजना मिलेर तेस्रो पार्टनर श्याम गोयनकालाई कसरी कान्तिपुरबाट निकाले त्यसको एउटा बेग्लै रोचक कथा छ। विनोद ग्यावली र कैलाश सिरोहियाले कान्तिपुर र नमस्ते कार्पेट भन्ने कम्पनी साझेदारीमा चलाएका थिए। राम्रो सम्बन्ध थियो उनीहरूको सुरुमा, पछि खटपट भयो। अहिले विनोद ग्यावली कान्तिपुरबाट छुटिएर नेपाल रिपब्लिक मिडिया भन्ने एउटा कम्पनी चलाउँछन्। यसको बारेमा मैले यो भिडियोमा केही कुरा बताइसकेको छु, हेर्नु भएको छैन भने हेर्नुहोला। तर यो प्रसङ्ग यहाँनिर ल्याउनुको कारण भने त्यो बेलामा हेमराज ग्यावलीले उनले नै मिलाएर अङ्गीकृत नागरिकताबाट वंशजको नागरिकता त बनाइदिएको होइन भनेर शङ्का गर्ने मानिसहरू प्रशस्तै छन्। पञ्चायती व्यवस्थामा सिडिओको पावर सोची नसक्नुको हुन्थ्यो, शङ्का गर्ने ठाउँ धेरै छन् तर प्रमाण छैन यसको। अनि यसरी कुनै न कुनै दिन विवादमा पक्का फस्न सक्ने सम्भावना भएको नागरिकता थियो उनको, उनलाई थाहा थियो त्यो कुरा। बेलैमा ध्यान दिएर लगानी गर्ने बेलामा चाहिँ त्यो नागरिकता प्रयोग नगरेर अर्को नागरिकता प्रयोग गरेका हुन् भन्ने पनि शङ्का गर्ने ठाउँ छ। तर त्यसो हो भनेदेखि श्रीमतीलाई मात्रै पार्टनर बनाएको भए पनि हुन्थ्यो, विवाद त आउने थिएन। किन आफ्नो ठाउँमा उनले श्रीमतीको नागरिकता प्रयोग गरे, त्यो चाहिँ बुझिन सक्नुको छ, रहस्यको विषय छ। अब यहाँनिर आएर जोडिन्छ मैले नै बनाएको यो अर्को भिडियोको विषय, जो कान्तिपुर भर्सेस रवि लामिछाने बारे थियो। दिनै पछि एकपछि अर्को गर्दै सेन्सेसनल समाचार आउँथ्यो त्यो बेलामा कान्तिपुरमा रविको बारेमा। कान्तिपुरले न्युज छाप्थ्यो, रविले सोसल मिडियामा आएर त्यसको खण्डन गर्थे, कडा खण्डन। इटको जवाब पत्थर जस्तो देखिन्थ्यो त्यो बेलामा, खत्रै होला जस्तो थियो वारपारको लडाइँ। अति भएपछि त्यो रोक्नलाई कान्तिपुरलाई ठिकमा ल्याउनको लागि रविले कान्तिपुरमाथि गाली बेइज्जतीको मुद्दा हालेका थिए अदालतमा। तर अस्ति भर्खर मात्रै यसलाई मेलमिलापमा टुङ्ग्याउने भन्दै सर्वोच्चबाट आएको रिपोर्ट मैले सोसल मिडियामा राखेको थिएँ, हेर्नुभएको छैन हेर्नुहोला, त्यो मैले यहाँ फेरि राखिदिएको छु। अर्थात् त्यो मुद्दा सायद अब मेलमिलापमा टुङ्गिँदैछ। अनि कैलाश सिरोयाले आफू पक्राउ पर्न सक्ने भन्दै त्यो रोक्नको लागि अदालतको शरण परेको र धनुषा प्रहरीमा जानेर उजुरी परेको छ, त्यहाँ विरुद्ध नागरिकता केसमा गैर कानुनी धरपकड गर्न सक्ने भन्दै प्रतिषेधको मुद्दा समेत त्यहाँनिर दायर गरेका छन् कैलाशले। अर्थात् एकातिर गृह मन्त्रालयले छानबिन सुरु गरेकै छैन, अर्कोतिर पक्राउ पर्न सक्ने भन्दै त्यो नहोस् भनेर कैलाश सिरोयाले मुद्दा हालेका छन्। अब यो प्रसङ्ग यहाँनिर किन जोड्यो भन्दै हुनुहुन्छ भने कैलाश सिरोयाको नागरिकता विवादमा यतिका प्रमाण बाहिर आइसकेपछि पक्राउ गर्न र अनुसन्धान गर्न सुरु गर्नुपर्ने हो गृह मन्त्रालयले। तर गृह मन्त्रालयले अहिलेसम्म यो केसमा सिन्को भाँचेको छैन। अनि गृह मन्त्रालयले अनुसन्धान नै सुरु नगरिकन सिरोया त्यो अघि नै अदालत जानुभित्र कतै त्यही मेलमिलापकै खेल त होइन भन्ने शङ्का पनि उब्जिएको छ। नत्र अरू साधारण मान्छेले यसो गरेको भएदेखि उहिले जेलको हावा खाइसक्थ्यो। तर अरू ठाउँमा चाहिँ ठुला ठुला गफ गर्ने हाम्रा गृहमन्त्री यो मामलामा चाहिँ अहिलेसम्म एक शब्द पनि चुँ बोलेका छैनन्, किन होला त्यो? यस्तो लाग्छ कि केही भएकै छैन, कतै अदालतको त्यो मेलमिलापभित्र यो पनि सेटिङ भएको त होइन। लौ न, यो कुरा चाहिँ तपाईँहरूमध्ये कसैले पत्ता लगाइदिनु होला। मैले धेरै कुरा पत्ता लगाउन सकेँ तर यो कुरा चाहिँ पत्ता लगाउन सकिनँ, अलिकति मद्दत गरिदिनुहोस् न। अनि अन्त्यमा यो भिडियो टुङ्ग्याउनुभन्दा अगाडि मैले योभन्दा अगाडिको यो भिडियोमा राखेको आफ्नै भनाइ दोहोऱ्याउन चाहन्छु। नागरिकताको सवाल संवेदनशील हुन्छ, चाहे त्यो पहाडी होस् या मधेसी होस्, लामिछाने होस् या दाहाल होस्, कोइराला होस् या राई होस्, शेर्पा होस् या सिरोया होस् या महतो होस्, जोसुकै होस्, जस जसका नागरिकताका बारेमा सवाल उठेका छन् र जस जसको नागरिकतामा कैफियत देखिएको छ, जस जसले नागरिकता मिसयुज गरेका छन्, ती सबको छानबिन गर्ने जिम्मा सरकारको हो। सरकारले छानबिन सुरु गरोस् र सरकार छ र नेपालमा न्याय पाइन्छ भन्ने कम्तीमा अनुभूति चाहिँ पाउन् जनताहरूले। दोषीलाई कारबाही होस्, निर्दोष छ भने उसले सफाई पाओस् र क्षतिपूर्ति पनि पाओस्। अनि यसमा कर्मचारी र राजनीतिज्ञहरू मुछिएका छन् भने तिनलाई पनि कारबाही होस्, तर यसलाई भागबण्डा र आपसी सहमतिमा नटुङ्गाइयोस्। सरकार छ, नेपालमा न्याय पाइन्छ भन्ने प्रमाणित होस्। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त्यो तल लेख्नु होला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।